बक्कु लगाएको हेर्नु नि।
ठिक।
म आज बुद्ध जयन्तीको अवसरमा एउटा छोटो एक लाइन कविता भन्न गइरहेको छु।
मेरो नाम किशन रसाइली हो। मेरो नाम जेसल अधिकारी हो। The student studying in grade 6 of Sri Navakiran Basic School. Today is Buddha Ashtami, so I am going to see.
Rai रहेछ, तर मुनिपट्टि कस्तो रहेछ?
अलिक मोटो छ नि।
कति अरे यतिको?
150 रुपियाँ भन्दै त।
Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। साथै आज बुद्ध जयन्ती साथै उम्भौली पर्वको किराँतीहरूको महान चाडको सबैजनालाई शुभकामना। आज चाहिँ हामी जानु आँटेको छौँ गुम्बातिर। चाहिँ स्कुलबाट चाहिँ आज हाम्रो स्टुडेन्टहरूलाई चाहिँ गुम्बामा लानु आँटेको छ। आज बुद्ध जयन्ती विशेष कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ आज स्पेसलिटी बुद्ध जयन्ती, त्यही कारण नानीहरूलाई पनि एउटा नलेज दिनुको लागि चाहिँ गुम्बा हामी जाँदैछौँ। गुम्बा चाहिँ यहाँ माथि बर्नेदेखि अलिकति माथि टिमाईको छेउमा चाहिँ पर्छ। त्यहाँनिर म चाहिँ यो चाहिँ सेकेन्ड टाइम हो जाँदैछु। अनि तपाईँहरूलाई पनि आज सँगै लानेछु। हाम्रो स्कुलबाट चाहिँ हामी एक दुईजना स्टाफ र नानीहरू 6, 7, 8 को क्लासको नानीहरूलाई लाँदैछौँ। त्यही भएर आज हामी जानु आँटेको छौँ। एक दुईजना म्यामहरू सरहरू हुनुहुन्छ ल। आजको मेन भ्लग, स्पेसल भ्लग भनेको चाहिँ आज गुम्बामा लगेर चाहिँ हामी घुम्नेछौँ, साथै तपाईँहरूलाई पनि लानेछौँ। हामी सँगसँगै तपाईँहरूलाई पनि मजा दिनेछौँ यहाँको गुम्बाको, साथै नानीहरूको एकदम नानीहरूले इन्जोय गरेको तपाईँहरूलाई यहाँ यो भिडियोबाट म तपाईँहरूलाई सेयर गर्न लागिरहेको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु चाहिँ नबिर्सिदिनु होला। So stay tune, bye bye. बाटो हेर्नु, बाटो, casual dress.
Sir is very angry with us.
हाम्रो चाहिँ गाडी बिग्रेर यहाँ नानीहरू एकदम अब चाहिँ हिँड्दै आइरहेछ नानीहरू। यहाँनिर गुम्बासम्म जानेवाला थियौँ हामी, तर गाडी बिग्रेको कारण चाहिँ अब फेरि यो भाइरल रुखसँग चाहिँ लान्छ होला हामीलाई, भाइरल रुखसम्म चाहिँ जानुपर्ने होला भनेर चाहिँ हामी सल्लाह गर्दैछौँ। अब यहाँनिर
डल्ला एकछिन त हिँड्दैछ नि भन्दै रोडमा।
हाम्रो गाडीको कन्डिसन चाहिँ एकदमै खराब थिएछ, हामीलाई चाहिँ थाहा थिएन। यहाँ चाहिँ एकदम के भन्छ प्लेन छ, त्यहाँदेखि एकैचोटि उकालो चढ्नुपर्ने, यहाँदेखि अलिकति अप छ बाटो, त्यही भएर चाहिँ गाडीले नानीहरूलाई तान्नु सकेन रहेछ।
बिग्रिहाल्छ नि।
त्यो अलिकति अप छ नि त, निकै अप छ यस्तो।
फोटो खिच्दै
जाउँ न उतल। रुखमा चाहिँ अहिले पत्ता लाग्नु थालिसकेसकेछ, फुल चाहिँ सबै झरेर चाहिँ पत्ता लाग्नु थालिसकेछ, नयाँ पौलाहरू आउनु थालिसकेछ। कस्तो घाम लागिरहेको छ। भृकुटी बुद्ध लु यता आउनु पर्यो, यता आउनु पर्यो छिटो। लड्छ नि हौ, कताबाट गएको थियो अघि? बिस्तारै आउनु, बिस्तारै। लु उपर रुखको फेदमा गएर बस्दै गर्नु। बुद्ध होइन, बुद्ध त आज रुखको फेदमा बस्नुपर्छ त। कहाँ गएको? उतालाई जानु त, उतालाई फोटो खिच्नुपर्छ। अब सबैजना खिच्नेको फेसिलिटिज पनि रहेछ। फोटोको चाहिँ 25 रुपियाँ अरे, तर फ्रेम बिना निकाल्नु हुँदो रहेछ यहाँनिर। पोजहरू खतरा खतरा सिकाउनु हुँदो रहेछ यहाँनिर। उमाथि हो पोज गर्ने चाहिँ। फोटोको मात्रै कति अरे?
25 रुपियाँ पिस।
25 रुपियाँ
एउटा फोटोको 25।
निकालिहाल्छ अहिले नै।
मोबाइलमा हालिदिने हो।
ए मोबाइलमा हाल्ने, वाट्सएपमा 25 रुपियाँ। बिजनेस त खतरा रहेछ त। यहाँनिर चाहिँ अहिले यो फेसिलिटी पनि छ। के ड्रेस हो यो? हाँ, राई ड्रेस? ए अँ राई रहेछ, तर मुनिपट्टि कस्तो रहेछ? कति अरे यतिको?
150 रुपियाँ भन्दै त हामीलाई त 100 डिस्काउन्ट गरिदिन्छ।
100 अरे डिस्काउन्ट, 150 रुपियाँ भन्नुहुँदै थियो, लगाइहालेको। राई ड्रेस। आज उम्बौली पनि हो, दामी। आज उम्बौली पनि हो, साकेला पनि हो आज उम्बौली। ए म पनि लाउनु पर्ने रहेछ हौ आज उधौलीको उम्बौलीको राईको ड्रेस। यिनीहरूको पोजहरू खिचिदिनु पर्यो, खतरा खतरा पोजहरू।
हेर्नु त कस्तो यार, राम्रो छैन? अलिक आधी माथि निकाल न भनेको, आधी मात्रै ल, यति माथि निकाल्नु।
ड्रेसहरू यहाँ अलग अलग छ। यो चाहिँ नयाँ ड्रेस हो, हाम्रो चेन्ज भएको युनिफर्म। यो चाहिँ पुरानो युनिफर्म हो, यहाँ चाहिँ अर्को नयाँ फेरि। आज पनि मान्छेको भिड त्यत्तिकै रहेछ। आज पनि सरकारी बिदा हो यहाँनिर, गभर्मेन्ट होलिडे हो बुद्ध जयन्तीको कारणले गर्दाखेरि चाहिँ, त्यही भएर चाहिँ मान्छेको भिड एकदमै छ आज पनि। अहिले त स्टार्टिङ मात्रै होला, अब एकछिनबाट झन् एकदमै भिड हुन्छ यहाँनिर। तर फुल चाहिँ एकदम झरिसकेको रहेछ, पत्ताहरू पलाइरहेछ, पत्ताहरू पलाउनु थालिसकेछ, पुरै पत्ताहरू पलाउनु थालिसकेछ। अस्तिको स्याटरडे आउँदा चाहिँ योभन्दा अलिकति बेसी थियो, अलिकति थियो फुल, योभन्दा अलिक निकै थियो, तर आज चाहिँ त्योभन्दा नि बेसी झरिसकेको छ। तर मान्छे आउने क्रम चाहिँ त्यति नै छ, मान्छे आउने क्रम चाहिँ घटेको छैन रहेछ, एकदमै पुरै छ आज पनि। आइसक्रिम देखाइदिनु। मजा आयो आज? मजा आयो कि आएन दुईजनालाई? गाडी बिग्रेर बिसत भयो है। गुम्बा जानु मन परेको थियो। दुईजना चाहिँ हाम्रो नयाँ स्टुडेन्ट हो, नयाँ ड्रेसमा आइसक्रिमको मजा लिँदैछ दुईजनाले। नाम के के पो हो? अनुषा। तिम्रो? सिमरन। सिमरन के हो? योङहाङ। योङिया लिम्बू। डान्स गर्ने लुगा ल्याएको छ? लुगा ल्याएको छैन? त्यो चाहिँ के हो? त्यत्रो मिठाई किनेको? कसले लगाइदिनु भएको अरे? खुसबुले? आमा हो, आँखा त देवीको जस्तो भएछ त हौ आँखा त। कुन चाहिँ देवी हो?
होइन, बुद्धि जस्तो भइरहेछ, बुद्धि जस्तो भइरहेछ।
तिमीहरू फोटो खिच्ने होइन, त्यो क्यामेरामा खिच्ने। हाम्रो स्कुलको मोडलहरू यहाँनिर आइपुगेछ, थाकेर हत्तु भएर लुगा लगाएर। ओइ ढिक मऱ्यो अब लुगाको। 100 रुपियाँको अदाय भयो, 100 रुपियाँको। खोइ अन्त नानीहरू खोजेको केटाकेटीहरू। अहिले चाहिँ हामी एकदमै थकित अवस्थामा, एकदमै थाकेर त के अल्छी लागेर यहाँ बेसी पर्खेकोले गाडी टाइम लाग्ने रहेछ। गाडी कुनै के भाँचेर बिग्रेर चाहिँ यहाँनिर पर्खेकोले हत्तु भइसकेको रहेछ। नानीहरू पनि लथालिङ्गै भइसक्यो, यताउता हिँडेको हिँडेको छ। त्यही भएर चाहिँ अब हामी के गर्नुपर्ने यहाँनिर हामी डिसाइड गर्दैछौँ, सल्लाह गर्दैछौँ हामी यहाँनिर। नानीहरू यताउता हिँडेकोले यहाँनिर सम्हाल्नु एक ठाउँ राख्नु साह्रो पऱ्यो। नानीहरू हुन त नानीहरू एक ठाउँ बस्नु सक्दैन, उनीहरू डुलेकोले हिँडेकोले यताउता हिँडेकोले गाइड गरेकोले हामी एकदम अप्ठ्यारो भइरहेछ यहाँनिर नानीहरूसँग। त्यही भएर चाहिँ अब हामी कता जान्छौँ अब चाहिँ हामी सल्लाह गर्दैछौँ।
2568औँ बुद्ध जयन्ती तथा उँभौली पर्वको शुभ अवसरमा चाहिँ विद्यार्थीहरू सबैलाई लिएर हामी चाहिँ यो शान्तिनगर बर्मेको शिरीषको फुलमा चाहिँ आइरहेका छौँ र सबै नानीहरू चाहिँ एउटा रातो फुलेको फुल हेरेर चाहिँ मनमोहक भइरहेका छन्। च्यावारी फोटाहरू पनि खिचिरहेका छन्। अब हामी केही समय यहाँ बसेर चाहिँ केही समय पछाडि चाहिँ फर्किने क्रममा छौँ।
धन्यवाद सर। ल गीत गाउनु, कुन चाहिँ गीत? 1 2 3 गो।
छैन सरम छैन लाज, छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज, आज गयो गदौली साँझ, फर्किआए तिम्रै माझ, तिम्रो नै गीत म गाइरहेछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, छाडी आए सबै काम काज, मेरो मन चरी भए।
मायालु आँखा छोपी हेर्दा पनि तिमीलाई नै देखिरहन्छु। Thank you.
Clapping गरिदिनु सबले। के गरेको? आम्मा हो, खोइ फेरि हेरौँ, फेरि खोइ ला के गरेको?
नमस्कार सबैजनालाई, मेरो नाम जुना भुटेल हो। म कक्षा 7मा अध्ययनरत छात्रा। मेरो विद्यालयको नाम श्री नवकिरण बेसिक स्कुल हो। म आज बुद्ध जयन्तीको अवसरमा एउटा छोटो एक लाइन कविता भन्न गइरहेको छु। बुद्धको जस्तो ज्ञान र ध्यान मानेर बढ्ने हो, बुद्धको जस्तो ज्ञान र ध्यान मानेर बढ्ने हो, विद्यार्थी हामी नियमित बनी सदा दिन पढ्ने हो। धन्यवाद।
Good morning and namaste. It's me, Jesal Adhikari, student studying in grade 6 of Sri Navakiran Basic School. Today is Buddha Ashtami, so I am going to say something about Gautam Buddha. Today I am honored to speak at one of the greatest spiritual leader in the history of humanity, the Gautam Buddha. He born as Siddhartha Gautam in Lumbini around 2500 years ago. After his years of hard practice and deep meditation, he had an enlightenment under Buddha tree in Bodh Gaya, India. So we have to do hard work in order to gain knowledge. At the last, I want to say thank you very much and have a nice day.
नमस्ते, मेरो नाम दिशेन्द्र रसाइली हो। म कक्षा 6 मा पढ्छु। म आज बुद्धको बारेमा भन्न जाँदैछु। बुद्ध हाम्रो देश नेपालको लुम्बिनी भन्ने ठाउँमा जन्मिनु भएको हो। बुद्ध जन्मेको दिन तपस्या गर्नुभयो अनि तपस्या गरेको दिन मर्नु, तपस्या गरेको पछि त्यही दिन मर्नुभयो। जन्मेको दिनदेखि मरेको दिन दुइटै एउटैमा परेको छ र हामी यसलाई बुद्ध जयन्ती भन्छौँ। धन्यवाद।
Everyone, my name is Animesh Baraili. I am 11 years old. I read in class 6 of Sri Navakiran Basic School. I live in Buddha Shanti 3 Jhapa. Thank you.
Rubber band हेरे यो त किन लगाएको डान्स गर्नु?
हजुर, अब बस पनि बिग्रेको थियो, गाडी बिग्रेको थियो, अब हामी चाहिँ गुम्बा जाँदैछौँ।
फाइनली गुम्बा जाँदैछौँ। गुम्बा
धेरै पर्खेपछि।
युरेन सर ढोका उ त्यस्तो घोडा मारेर।
गरेको छु है, बुद्धको ज्ञान मलाई प्राप्त होस्।
गुम्बा आइपुगेको छौँ भाइरल रूपबाट।
हामी
घुम्नलाई अनि गाडी बिग्रिँदा बिग्रिँदा अहिले आइपुग्यौँ हामी। कति बज्यो अहिले?
गुम्बा आउने बाटोमा हाम्रो गाडी पनि बिग्रिएको थियो।
तर जस्तो तस्तो हामी आइपुगेका छौँ अहिले।
यहाँ अगाडि हामीलाई गुरुजीले के भन्नुहुन्छ अरे शब्दहरू, अब यही अब हामी सुन्नको लागि बसेको यहाँ।
हामी सुन्नको लागि सबैजना रेडी छौँ।
हामी चाहिँ भाइरल रुखबाट आइसक्यो, यहाँ आधी घन्टा जस्तो भइसक्यो। नानीहरूले एकदमै इन्जोय गरिरहेछ, तर एकदमै गरम भइरहेछ। यहाँको चाहिँ स्टुडेन्टहरूको चाहिँ प्रायः जस्तो फर्स्ट टाइम रहेछ, त्यही भएर उनीहरूले पुरा इन्जोय गरिरहेछ। प्रायः जस्तो चाहिँ हाम्रो स्कुलमा चाहिँ बुद्धिस्टै कमै, बुद्धिस्ट धर्म मान्ने चाहिँ कम्ती नै होला, त्यही भएर चाहिँ यिनीहरू चाहिँ प्रायः जस्तो आएको छैन रहेछ। मेरो चाहिँ यो सेकेन्ड टाइम हो यो गुम्बामा। म्यामहरूको पनि फर्स्ट टाइम हो यहाँनिर।
मेरो पनि फर्स्ट टाइमै हो यो यहाँ के अरे यो के ठाउँ अरे?
गुम्बामा।
गुम्बा आएको।
यहाँनिर म सबैको एकपल्ट भिडियो लिनेवाला छु।
आज मेरो मन चाहिँ अति नै खुसी भएको छ, किनभने बुद्ध भगवानको चाहिँ प्रत्यक्ष दर्शन गरेर चाहिँ बसिराखिएको छ। अब बुद्धको अर्थ उपदेश जस्तो सत्यम वद, धर्मम चर, अब विश्व शान्तिको कामना लिएर चाहिँ उहाँले गर्नुभएको छ। यदि बुद्धले दिएको एउटा बुद्धले प्रदर्शन गरेको चाहिँ मार्ग हामीले फलोअप गर्ने हो भने यो विश्वमा झैझगडा हुँदैन, एकदम शान्ति हुन्छ। मनमा शान्ति भयो भने जेसुकै काम पनि हामीले गर्न सकिन्छ। त्यसैले आज हामी चाहिँ नवकिरण आधारभूत विद्यालयबाट विद्यार्थीहरूसहित हामी शिक्षकहरू चाहिँ एउटा बुद्ध भगवानको दर्शन गर्न आइरहेका छौँ। बुद्धले चाहिँ सबै हाम्रो विद्यालयलाई चाहिँ फलाउन फुलाउन चाहिँ आजबाट चाहिँ एकदम शक्ति प्रदान गर्नुहुनेछ भन्ने कुरामा विश्वास भई हामी चाहिँ बुद्ध भगवानको आराधना प्रार्थना गर्नका लागि चाहिँ यहाँ गुरुबाट प्रवचन चाहिँ हामी ग्रहण गर्नका लागि यहाँ बसिराखेको अवस्था हो। म चाहिँ एकदमै ह्याप्पी छु, खुसी छु क्या।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
तपाईँको तर्फबाट ओम माने पेमे भनिदिनु।
ओम माने पेमे। हामी चाहिँ यो 2081 सालको बुद्ध जयन्तीको अवसरमा 2081 सालको जेठ 10 गते बुद्ध जयन्तीको अवसर पारेर हामीले हाम्रो विद्यार्थी नानी बाबुहरूलाई चाहिँ पाठ मात्रै पढाएर भएन, अनि प्रत्यक्ष रूपमा चाहिँ बुद्धका बारेमा केही कुराहरू देखाउँ सिकाउँ भनेर आज हामी विद्यार्थीहरूलाई लिएर आएका छौँ। विद्यार्थीहरूले यो भवनको अवलोकन, गुम्बाको अवलोकन गर्दैछन्। सायद विद्यार्थी नानी बाबुहरूले धेरै कुराहरू सिक्नेछन् भन्ने मैले महसुस गरेको छु।
धन्यवाद सर।
सर्वप्रथम यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू र शिक्षक गुरुवरहरूलाई आज तपाईँहरूलाई म थोरै सिद्धार्थ गौतम बुद्धको बारेमा थोरै व्याख्या गर्न गइरहेको छु। हिजो मात्रै तपाईँहरूलाई लोपेन गुरुद्वारा धेरै कुरा भनिसक्नु भएको छ, त्यही भएर म तपाईँहरूको समय एकदम थोरै लिनेछु। तपाईँहरू एकदम शान्त भएर रहिदिनु होला। सिद्धार्थ गौतम बुद्धको जन्म चाहिँ कहाँ भएको तपाईँहरूलाई सबैलाई थाहा छ, त्यही पनि म फेरि एकचोटि दोहोऱ्याएर भन्दैछु तपाईँहरूलाई।
स्कुलबाट पाल्नुहुने हाम्रो स्कुलका प्रिन्सिपल सर लगायत सम्पूर्ण शिक्षक शिक्षिका ज्यूहरू लगायत प्यारो विद्यार्थी भाइ बहिनीहरू, आज हामी 25औँ 68 बुद्ध जयन्तीको पावन अवसरमा आज हामी यो कार्यक्रममा सहभागिता हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र संस्था पेमा रिम्पोछे बुद्ध धर्मावलम्बी समाज साथै पायल देछेन छैलिङ गुम्बाको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
अब चाहिँ हामी जाँदैछौँ माथि लामा बाजेलाई भेट्नु, रिम्पोछेलाई।
गुरुजीलाई भेट्नु जाँदैछौँ हामी। यहाँ पनि यस्तो रहेछ त है।
अनि यहाँ निधारमा, यहाँ छातीमा।
Okay, one time. शान्ति, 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 विश्व शान्तिको कामना। शान्ति।
के राम्रो देख्दो रहेछ यहाँबाट हेर्नु। ए, हुन्छ। कति राम्रो। पोज पनि दिइहाल्यो नि, हेर्नु न। हेर्नु त पोज।
हामी स्कुलको तर्फबाट आज बुद्ध जयन्तीको अवसर पारेर नानीहरूलाई चाहिँ छोटो टुर गराउन त आफ्नै पालिकाभित्रका ठाउँहरू भनेर चाहिँ पहिला यो बुद्ध शान्तिको बर्नेमा भएको भाइरल सिरिजको एरियामा घुमायौँ। त्यस पछाडि बुद्ध सम्बन्धी जानकारी गराउँदै यो हाम्रो बुद्ध शान्ति 4मा रहेको गुम्बामा हामी आइपुग्यौँ। अनि यहाँ धेरै कुराहरू हामीले सिक्यौँ, बुद्धका विषयमा अनि तपाईँको बौद्ध धर्मका विषयमा धेरै कुराहरू सिक्यौँ र एकदमै रमाइलो यात्रा छ। सबै नानीहरू बडो रमाइलो गरी चाहिँ यात्रा सम्पन्न गरिरहेका छन्। यस्तै छ, राम्रो छ।
मा हामी जानु आँटेको तयारीमा छौँ। यहाँनिर फोटो सेसन हुँदैछ। लास्ट एउटा फोटो खिचेर चाहिँ अब हामी जानेछौँ। हामी चाहिँ एकदम थकित पनि भयौँ, एकदम मजा पनि गऱ्यौँ, इन्जोय पनि गऱ्यौँ आज हामी, होइन? हो कि होइन?
एकजना मान्छे छुटेको छ है।